सोल्टीहरू पनि आउँदै हुनुहुन्छ के, उनीहरूले जिस्कै जिस्कै रमाइलो गर्नुपर्छ है।
हुन्छ हुन्छ, मेरो पनि बाउरी आउँदैछ, रमाइलो।
ए हो र, अनि तिमीहरू दुईटा चाहिँ को आउँदैछ त नि? कोही नभए नि रमाइलो गर्नुपर्छ नि, आइहाल्छन् नि।
हामीहरू बीच एकजुट भएर जसरी गाउँमा हामी एकजुट भएका थियौँ त्यस्तै गरेर यस तराई क्षेत्रमा पनि एकजुट भएर लागि पर्नको लागि एक सोच एक मत लिएर अगाडि बढ्नको लागि अनुरोध गर्न चाहन्छु। सानोतिनो कुराहरूलाई पछाडि पारेर हामी हाम्रो सन्तान दर सन्तानहरूलाई हामीभन्दा अगाडिका अग्रजहरूले गर्नुभएका राम्रो कर्महरू बताउँदै जाने र उनीहरूलाई पछ्याउनको लागि बाटो लगाउने अब हाम्रो काँधमाथि जिम्मेवारी थपिएको सहर्ष स्वीकार गर्दै।
भार्से गाउँबाट विभिन्न शताब्दीमा चाहिँ पार गर्दै हामी यस तराईका विभिन्न क्षेत्रमा आएर चाहिँ बसेका छौँ र आज यस कार्यक्रममा आउनुभएका सम्पूर्ण भार्सेली दाजुभाइ बुबा आमा सम्पूर्णलाई मैले हाम्रो चाहिँ यो समितिको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। कार्यक्रम सुरु भयो जेठ 25 गते हाम्रो गठन भएअनुसार हाम्रो यस समितिमा को को हुनुहुन्छ त भन्दै चाहिँ मैले हजुरलाई चाहिँ जानकारी गराउन चाहन्छु। कृपया सुनिदिनुहोला। यसै गरी हाम्रा अध्यक्ष हुनुहुन्छ हाम्रा क्याप्टेन मोती प्रसाद राणाज्यू मुर्गियाबाट र उपाध्यक्ष जमुना गलामीज्यू र सचिव झनीमया बुढाथोकीज्यू र कोषाध्यक्षमा म आफै सुबेदार लोकबहादुर राणा, भार्सी रानटोला धनवीर राणाको नाति, अहिले चाहिँ हाल बसोबास सैन्यमा 8 बाँसघारीमा। यसै गरी सहसचिवमा पदम राणा लक्ष्मीनगर, सदस्य बरघाटको सेरोफेरोमा निमबहादुर काउचा, सुनौल सेरोफेरोमा क्याप्टेन दानबहादुर बुढाथोकी र खैरेनीको सेरोफेरोमा श्री बुद्धिबहादुर विक र गोलपार्कको सेरोफेरोमा बलबहादुर छन्टेलज्यू, कालिका नगरको क्षेत्रमा श्री कुलबहादुर काउचाज्यू, जोईकोटी क्षेत्रमा श्री ओमबहादुर पुनज्यू, ड्राइभर टोलको क्षेत्रमा श्री खग प्रसाद काउचाज्यू, मणिग्राम क्षेत्रमा श्री मुक्ति पुन र मङ्गलपुर क्षेत्रमा सुबेदार मेजर परशुराम बुढाथोकीज्यू र कुञ्जरापुर क्षेत्रमा क्याप्टेन नीलप्रसाद छन्टेलज्यू, गणेशपुर क्षेत्रमा श्री रिखीराम काउचाज्यू, ठुटीपेपल क्षेत्रमा श्री ओमबहादुर बुढाथोकीज्यू र बेलबास क्षेत्रबाट सुबेदार दिलबहादुर राणा, मुर्गिया सेरोफेरो श्री भीम पुनज्यू र शरण विक पर्सावलबाट, अनि रुद्रपुर क्षेत्रबाट सुबेदार नन्दबहादुर खड्काथोकी र श्रीमती जयन्ती बुढाथोकी र सालझन्डी सेरोफेरोमा मोती पुन्ज्यू। र यसरी हामी भार्सेली सेवा समाज तराई क्षेत्र।
ज्यू मार्फत सूचनाको अनुसारले त्यहाँ टर्च बनाउने एउटा योजना बनेको छ। त्यो हामीले त्यहाँ ल्याउने, बनाउने कि नबनाउने भन्ने चाहिँ कुराकानी चलेको थियो। त्यो सन्दर्भमा ठिक छ नि त, एउटा निवेदन लेखिहालौँ भने हामी निवेदन लेख्यौँ समिति बसेर। तर फेरि यो निर्माणको लागि उपलब्ध भइसकेको मैले जानकारी गराएँ। अब फेरि हामी कार्य समिति बैठक बसेर यसमाथि व्यापक छलफल गरेर मात्र हामी चाहिँ त्यो निर्माण गर्ने कि नगर्ने भन्नेपट्टि हामी जानेछौँ भन्दै म आजको यो कार्यक्रमलाई अगाडि बढाउनको लागि शुभ अवसर दिँदै अति व्यस्तताको बावजुद हाम्रा प्रमुख अतिथि डाक्टर मिन शिरीष, विशेष अतिथि विशेषज्ञ श्री बोम शिरीषज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू, महानुभावज्यूहरू अति व्यस्तताको बावजुद विशेष कार्यक्रमलाई पनि थाती राखेर यो शोभा बढाइदिनु हुनको लागि हजुरहरू यस प्राङ्गणमा उपस्थित भइदिनु भएको छ र यो कार्यक्रम पूर्ण रूपले धैर्य धारण गरी धैर्यताको साथ, उत्कृष्टको साथ, उत्सुकको साथ यो कार्यक्रम सफल पारिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै मेरो यो सानो सानो जानकारी यही अन्त गर्छु। धन्यवाद, नमस्कार, जय भार्सेली सेवा समाज।
आज यो विशिष्ट समयको अवसर पारेर यहाँ उपस्थित हुने र दुई शब्द बोल्ने मौका पनि मलाई मिल्यो। त्यसको लागि आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साँच्चै भन्दाखेरि आज त मलाई यस्तो गौरव लागेको छ, झल्यास्स सम्झे कतै चैते दसैँ आएर त्यो झुल्टुङको पखेरातिर पो हामी रल्लिँदैछौँ कि, किनभने यसो हेर्छु राम्रा राम्रा चेलीबेटीहरू, दिदीबहिनीहरू पनि देख्छु, एकातिर आफ्नै साथीभाइ उमेर पाकेका बुवा खलक, बाजे खलकहरू, दौतरीहरू, दमालीहरू अनि मभन्दा जुनियर भाइहरूलाई पनि देख्छु। त्यसैले कतै त्यस्तो झलक पनि देख्छु।
अनुरोध गरे, कृपया सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी जनप्रतिनिधि साइना मैना नगरपालिका वार्ड नम्बर 1 का अध्यक्ष श्री केआर सिंह ग्लामीज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गर्ने क्रममै मेगा ब्याङ्क प्रबन्धक श्री मिलन पुनज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहण गर्ने क्रममै हामीहरू बीच हुनुहुन्छ बुढाथोकीज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। क्याप्टेन श्री इन्द्रबहादुर डर्लामीज्यू, कृपया उहाँलाई जोरदार तालीले सम्मान गरौँ। र यस्तै गरी कुर्सीको खर्च जिम्मा लिनुभएको छ क्याप्टेन श्री चन्द्रबहादुर थापाज्यू, उहाँलाई पनि म स्टेजमा निम्ताउन चाहे। उहाँको रकम थोपा थोपा मिलेर नदी बन्छ भन्ने आहान हामी सबैलाई थाहा छ। यस्तै गरी साउन्ड सिस्टममा लाग्ने खर्चको लागि जिम्मा लिने क्याप्टेन श्री भीम दिनको लागि। यस्तै गरी यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सुसम्पन्न गर्नको लागि एउटा इट्टा थप्ने काम गर्नुभएको छ श्रद्धेय श्री जसबहादुर बुढाथोकीज्यू, उहाँलाई पनि म स्टेजमा अनुरोध गरेँ आइदिनको लागि। र यस्तै गरेर यस कार्यक्रमको छायाङ्कन जुन गरिएको छ, भिडियो क्यामेरा जुन गरिएको छ, फोटोग्राफीको लागि सहयोग गर्नुहुने साथी यमुना बुढाथोकीज्यूलाई पनि म स्टेजमा अनुरोध गरे आउनको लागि सम्मान लिइदिनु हुन। कृपया सम्पूर्ण साथीहरूलाई ताली बजाएर कम्तीमा पनि सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु, धन्यवाद दिन अनुरोध गर्दछु, किनभने उहाँहरूको एउटा इँटा थप्ने कामले हाम्रो कार्यक्रम सभ्य र भव्य रूपमा सुसम्पन्न हुन्छ भन्ने मैले सोचेको छु।
सँग म केन्द्रित हुन्छु, भार्से गाउँसँग। र अघि कृषि विज्ञ बम श्रीज्यूले र अध्यक्षज्यूले पनि भार्सेको ऐतिहासिक र सांस्कृतिक सम्पदाको कुरा उठाउनुभयो र भार्सेमा बसाइसराईले भार्से गाउँ रित्तो हुँदैछ। त्यसकारणले हामीले भार्सेलाई चहलपहल गराउने भनेको एउटा मात्रै पक्ष भनेको के हो भने पर्यटन क्षेत्रको विकास। त्यसकारणले भार्सेमा सत्यवती पर्यटन तथा धार्मिक क्षेत्र भनेर सरकारले घोषणा गरिसकेको छ आजभन्दा 2 वर्ष अगाडि। त्यो पर्यटन क्षेत्र घोषणा गर्नको लागि पर्यटन विभागले सूचना जारी गरेको थियो, आवेदन मागेको थियो। त्यसकारणले मैले व्यक्तिगत रूपमै मैले चाहिँ भार्से सत्यवती गाउँपालिकालाई पर्यटन क्षेत्र घोषणा गरिस् भनेर त्यसका आधारहरू सहित मैले प्रपोजल पेश गरेको थिएँ पर्यटन विभागमा र त्यो प्रपोजल स्वीकृति भएर पर्यटन क्षेत्र घोषणा भएको हो। र त्यसमा चाहिँ भर्खर मात्र पर्यटन क्षेत्रका पूर्वाधारहरू के के गर्ने भनेर कार्यक्रमहरू अगाडि बढेका छन् र अघिल्लो वर्ष पनि 1 करोडभन्दा बढी बजेट छुट्टिएको थियो त्यो कार्यक्रमको लागि। र अहिले यही पर्यटन विकासको सन्दर्भमा मैले भार्से अर्कुल राज्यको इतिहास भनेर एउटा किताब पनि लेखेको छु। त्यसले पनि हाम्रो भार्से कति महत्त्वपूर्ण छ, कति ऐतिहासिक छ भन्ने कुरा, हाम्रो गर्व गर्न लायकका कुराहरू त्यसमा मैले लेखेको छु।
ज्यू श्री मिन श्रीज्यूलाई म अनुरोध गर्दछु र ग्रुप फोटो पनि लिइदिनु हुन म अनुरोध गर्दछु तिनैजनाको। र यस्तै गरेर यहाँनिर म चाहिँ एउटा गुरुङ सांस्कृतिक गीतलाई जोड्न चाहे, त्यसपछि हामी खाना खान जानेछौँ। खाना खाने क्रममा जसले ड्रिङ्क गर्नुहुन्छ, पिउनुहुन्छ, उहाँहरू यो मञ्चको पूर्वपट्टिको भागमा गई पनि यहाँनिर आएर रमाइलो गर्न सक्नुहुन्छ।
धरो धर्म सत्य राम राम, धरो धर्म सत्य राम राम। तिमलाई पाउन देउता भागे धाए मैले चारै धाम, धरो धर्म सत्य राम राम। तिमलाई पाउन देउता भागे धाए मैले चारै धाम, धरो धर्म सत्य राम राम, धरो धर्म सत्य राम राम। तिमलाई पाउन देउता भागे धाए मैले चारै धाम, धरो धर्म सत्य राम राम, धरो धर्म सत्य राम राम।
आहा मुटुभित्र लेखे तिम्रै, मुटुभित्र लेखे तिम्रै नाम, तिम्रै नामको माला जप्ने भाछ मेरो एउटै काम, मुटुभित्र लेखे तिम्रै नाम, तिम्रै नामको माला जप्ने भाछ मेरो एउटै काम, मुटुभित्र लेखे तिम्रै नाम, मुटुभित्र लेखे तिम्रै नाम, तिम्रै नामको माला जप्ने भाछ मेरो एउटै काम, मुटुभित्र लेखे तिम्रै नाम, मुटुभित्र लेखे तिम्रै नाम।
चारकुन्ने पछ्यौरी चोली मलमलको गुर्सिनी मूल कसम आउँछ झलझलको। चारकुन्ने पछ्यौरी चोली मलमलको, गुर्सेनी मलस्योको कसम आउँछ झलझलको। हे गुर्सेनी मलस्योको कसम आउँछ झलझलको।
चारकुन्ने पछ्यौरी चोली मलमलको, लङ्घाली लफाको कसम आउँछ झलझलको। चारकुन्ने पछ्यौरी चोली मलमलको, लङ्घाली लफाको कसम आउँछ झलझलको। हो लङ्घाली लफाको कसम आउँछ झलझलको।
भार्सेको सिन्की भट्टको अचार, धुलो छ, भाङको धुलो छ। ल है, अब के के खाने होला, खानु पर्यो है। कुखुराको फुल पनि आउँदैछ अरे, नआत्तिनुहोस्। कालो सेमीको बिरमला, कालो सेमीको बिरमला। ल रमाइलो रमाइलो, ल भार्से दुनियाँको रमाइलो, ल यही त भार्से वैशाख गतेको रमाइलो।
छेबा महिना बरेखालाई छोरी पायो अरेकालाई।
12 जना साथीहरू हुनुहुन्छ होइन, पछि फेरि हामी रमाइलो गर्ने नै।
ए गुमीलाई घुमी सेगु मैले साले छे महिना बरेखाला।
अब यो हाम्रो लास्ट।
ओ घुमिसेको मैले साले छोरालाई पायो यङ सयको साले छोरी पायो। ओ पायो यङ सयको साले।
धन्यवाद।
एक ठाउँ ठाउँमा बेसाउने कोहीमा चौकी रिसाउने। ए बरैमा लायो पिपल साले ढाकरे बेसाउने। लाउने पिपल साले मेरोलाई बानी हाँसो खेलो साले ओ बानी हाँसो खेलो साले झरे झरे जाला चेर परे परे जाला। ए कमलाई गम बजायो साले खरी झरे झरे जाला। गम बजायो साले।
जाँदै हुनुहुन्छ, कृपया उहाँलाई ताली बजाएर बिदाई हार्दिक अनुरोध गर्दछु।